सामान त अलिअलि त्यस्तै भाँडाकुँडाहरू मात्रै निकाले हो।
सरकारले हामीले टन्न टाइम दिएको थियो निकाल्न भनिरहेको थियो, के के सामान अब यहाँ मुनि छ त तपाईँ त्यही घरको माथि हुनुहुन्छ, आफू बसिरहेको।
यहाँ खाटहरू होला, सोफाहरू होला, त्यति हो। अनि त्यही फलमहरू अलिअलि निकाल्यो, अरू सबै त्यही।
निकाल्न सकिएन अरू सामान दिएन कि समय भएन कि ननिकाल्नु भएको?
समय भएन, समय नै भएन भनौँ।
तपाईँहरूले रिक्वेस्ट गर्नु भएन सामान निकाल्न थियो?
भनेको थियो, पानी परिरहेको थियो, अब निकाल्न नि गाह्रै थियो।
तपाईँको नाम?
मेरो नाम सञ्जय।
सन्देश।
सञ्जय।
सञ्जय, तपाईँको घर चाहिँ यहाँ कहाँनिर?
मेरो घर त उयो त्यो हो, त्यो ढोका छ नि, ढोकाको साइडमै हो।
त्यो अगाडि है।
हजुर।
अनि कति वर्ष भयो तपाईँ यहाँ बसेको?
म त यहाँ बसेको कति 18-19 वर्ष भयो। यहीँ जन्मिएको, यहीँ हुर्किएको, अनि यहीँ बस्दा बस्दा यत्रो ठुलो पनि भयो।
त्यही यहीँ जन्मेको सबैजना साथीहरू सबैजना अब कहाँ कहाँ जाने हो, छुट्टिने हो कि
रुम पनि खोज्दा रुम पनि पाउँदैन, गाह्रो छ।
पाउँदैन।
यता पुरै एरिया खोजिसक्यो, कहीँ पाएन। रातभरि त ऊ त्यहाँ साइडमा गएर सुत्यो हामी।
रुम पाएन?
रुमै पाएन।
त बस्ने ठाउँ दिन्छु सरकारले, होटल कहाँ कहाँ भनेको थिएन?
ए गयो रङ्गशाला, बिहानदेखि बस्यो, केही त भएन।
त्यो
त्यहाँ बस्यो बिहानदेखि नन बस्यो, खै अँ त्यो फ्राई के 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 मासु के ल्यायो होइन, भात पनि आजको होइन, हिजोको भात जस्तै लाग्यो हेर्नु, खाएको मिठो पनि केही छैन, कस्तो चिप्लो चिप्लो जस्तो लाग्यो।
केही भएन,
त्यो केही खाएन, एउटा फ्रुटी आधी थियो, आधी फ्रुटी खाएर आयो। हिजो त्यहाँ त हिजो न पुलिसले न महानगरपालिकाले भन्यो क्या मैले होइन, सर मेरो सामान निकाल्न दिनु, मेरो सामान धेरै छ भने होइन। बाबु रोक, केही हुँदैन, तिम्रो एउटा अगाडिको घर भत्काउँछु रे, अनि तिम्रो जति सामान छ त्यति सामान सब निकाल भन्यो कि। मैले चाहिँ केही निकाल्नु, एउटा खाट मात्रै निकाल्न पायो, अरू ओछ्यानहरू, एउटा ब्ल्याङ्केट र अनि ओछ्यान हुन्छ त्यो मात्रै निकाल्न पायो, अरू सब त्यसमै काचाकुचुक गयो कि। सर प्लिज मलाई निकाल्न दिनु, मेरो सामान त्यसमा धेरै चाहिने चाहिने सामान छ भने होइन, तर निकाल्न दिएन कि। जे त्यत्रो पुलिसले आयो, पुलिस ल्याएर महानगरपालिका त्यत्रो हात जोड्दाखेरि त मेरो कुरा मानेन। बाबु तिमीलाई केही हुँदैन, तिमी ढुक्क बस, तिम्रो सामान सब निस्किन्छ भने कि, तर निकाल्नै दिएन कि तिनीहरूले।
अनि अघि तपाईँ साथीहरूको कुरा गर्दै हुनुहुन्थ्यो, अरू साथीहरू कहाँ बसेका छन्?
एक्कासी आएर
बुवा आमा बालबालिकाहरू होलान्।
अरू अब कुनै रोडमा गएर बसिन्छ, कुनै जग्गा पाएको छ भाडमा बस्यो होला, जग्गा चाहिँ पाउनेले यति रोडमै बसेर।
पाउनेहरूले पाइरह, नपाउनेहरू यत्तिकै बसिरह।
हिजो त आफन्तहरू छिमेकीहरू उहीँ दालमण्डीको भित्र गएर सुतेको रहेछ, यस्तै रोडमै गएर सुतेको रहेछ हिजो हेर्दाखेरि।
एउटा म्याट र त्यो सिरानी पनि छैन होला सायद, त्यस्तोहरू सुतिरह।
एक हप्ताको टाइममा दिएपछि एक हप्ता, आज बेलुका 5 बजे बेलुका दिएछ, भोलि बिहान आएर बस्ती भस्काउन थालेछ। अनि त्यस्तोमा कसरी सामान निकाल्ने भन्नु न? रुम खोज्नु पर्यो, रुममा राख्नु पर्यो।
बाँसको भए पनि एकैछिनमा हुन्थ्यो। अब फलमको अब गाह्रो हुन्छ त्यो, अब फलमको त उकाउन नि मिलेन, सिमेन्टले त्यो जाम गरे हुन्छ, त्यसलाई गाह्रो हुन्छ निकाल्न। जस टाइम चाहिँ दिएको भए हुन्थ्यो भनौँ।
तपाईँ हाम्रो यङ पुस्ताले, अहिलेको पुस्ताले यङ प्राइम मिनिस्टर खोजेका थियौँ, राम्रो गर्लान् प्रधानमन्त्री बालेन्द्र शाहले भनेर के भन्न चाहनुहुन्छ यो माध्यमबाट? तपाईँहरू पिएमले तपाईँहरूको दुःख, तपाईँहरूले भोगेको समस्या चाहिँ सिरियसली लियो, सरकारी अथोरिटीले उनलाई राम्रो कुरा भनेका छैनन् कि आधिकारिक?
त्यसो त अब म भन्न।